हे करुणामय, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक प्रकारले हेला गर्दै गर्दै त्यो कहाँको देवता त्यो हो, त्यो बौला पो हो, त्यसलाई नडाके के होला भनी हजुरको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर यज्ञकुण्डमा फाल हाली प्राण त्याग गरी। हे शम्भु, हजुरको भयले अग्निले शरीर दग्ध गर्न सकेका छैन, प्राण छाडी शयन गरे। यज्ञकुण्डमा रहनुभएको छ। हे ईश्वर, यही कुरा गर्दै आएको, अब कसो गर्ने, अनर्थ भयो। यति नारद मुनिले भनेको सुने। कस्तो लाग्यो है, यो त्यसमा त हाल्नु आउनेछ। हे मुनि, यो कुरा निश्चय हो कि होइन? यति सुनि नारदजी फेरि बिन्ती गर्दछन्, हे विश्वम्भर, हजुरको अगाडि म मिथ्या कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टि हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी कुनै नेत्रबाट अग्निको ज्वाला निकाली धारा किटेर रिसले हात मुठी पारी नारदको मुखेन्जेली भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको निर्मूलन नगरी छाड्नै छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारदजीले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भए, ब्रह्मलोक गए। नारद मुनि गएपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी कुनै नेत्रबाट अग्निको ज्वाला निकाली आफ्नो शिखाबाट एक जटा निकाली पृथ्वीमा पसारेर त्यसैबाट मेघ गर्जे झैँ जस्तै ठुलो शब्द गरी महाभयङ्कर चतुष्षष्ठी योगिनी भूतप्रेत प्रथम गण समेत भएर महाकाली उत्पन्न भइन्। त्यही भएर जस्तो जे काम गर्ला चतुष्षष्ठी योगिनी भूतप्रेत प्रथम गण समेत भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने दाहिने आँखाबाट आगो निकाल्दै लामा लामा धारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कमरमा वेष्टित गरेकी, कपाल फिजिएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्तै महाकाली श्री महादेवका सामुन्ने उभिइन्। हे ईश्वर, किन आराधना गर्नुभयो? आज्ञा गर्नुहोस् भनिन् फेरि लामो अध्याय होला हो। महादेवले एक अर्को जटा निकालेर भूमिमा पसारेर त्यसैबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जेर हजार हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका यस्तो बिचमा मूर्ति भएका वीरभद्र महादेवको सामुन्ने उभि बिन्ती गर्न लागे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभयो? आज्ञा गर्नुहोस्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई डाकेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैको नाश गरेर आयो। हे वीरभद्र, हे महाकाली, आओ। हे वीरभद्र, हे महाकाली, यसै कारण तिमीहरूको आराधना गरेको। अब नन्दी भृङ्गी चौसठी योगिनी विषम ज्वर समेत भई दक्षको नाश गर्न जाऊ भनी आज्ञा गर्नुभयो। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी र विषम ज्वर 64 योगिनी भूतप्रेत पिशाच सहित भएर मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पायमान पार्दै साक्षात यमराजा आए झैँ गरी अत्यन्त क्रोधित भई महादेवको आज्ञा शिरमा राखेर कैलाशबाट झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न साह्रो कठिन पर्यो, कठिन पर्यो। पृथ्वी डोलायमान भई सात समुद्र उर्लिएर व्यावृत जीवात्मा त्राही त्राही भए। यता दक्ष प्रजापतिको हो त नि, यो सबै समुद्र उर्लियो भने त आपत पर्यो नि त पृथ्वीलाई।
पऱ्यो नि त, कति गाह्रो हुन्छ।
यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक अब बेसकमा मुसलधारे पानी परे परे गऱ्यो भने त जम्मै उर्लिहाल्छ नि,
अनि तर यताबाट बाढी आउँछ, पहिरो आउँछ, उताबाट अनि।
जम्मै पुरिहाल्छ नि है। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लागे। आकाशमा विद्धका कराई मण्डलाकार गर्न लागे। स्वयंले दुवै आँखा र मुखबाट आगो, स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराउँदै हिँड्न लाग्यो। फेरि रगत वृष्टि भयो, वायु विपरीत रूपमा बहन लाग्यो रे, वायु विपरीत भयो राम्रो भने।
अनि
यस्तो उत्पात भएको देखेर यज्ञमा रहेका सबै हाहाकार गरी कराएर कोही भाग्न लागे, कोही अचेत भए। स्वास्ने मानिस केटाकेटी र बुढाबुढीहरू भाग्न नसकी भूमिमा ढलेर घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्भार गर्नतिर लागे, कोही अझ अरू के के उत्पात हुने हो भनी डराएर त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली गणसहित भएर मेघ गर्जे झैँ हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न गए। त्यसपछि यज्ञमा उपस्थित देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही नारायण नारायण भनी अघोर शब्दसित रोई कराई दश दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले कोटी टेकी माटो खान लागे। एउटा छोरीले गर्दा सबै भताम
भयो नि त एउटा एउटा गर्नाले एउटा काम तत्त्व बिग्रिएपछि त गाह्रो हुन्छ नि त।
तत्त्व बिग्रिएपछि त हेर्नु तत्त्व बिग्रियो।
तत्त्व भने छोरी भन्दा नि तत्त्व बिग्रियो
अब सबै गएर चाहिँ आफ्नो घर बाउको यज्ञमा फाल्नु पऱ्यो, मर्नु पऱ्यो।
होइन।
त्यहाँ चाहिँ हाहाकारमा जान्छ हेर, अनिष्ट भएपछि के लाग्छ
होइन, दशा हो क्या त्यो सबै दशा हुन लागेपछि
दशा। त्यस्तै बेला वीरभद्र महाकाली छुट्याएर महाकाली हातेर उठाई सिंहनाद गरी दक्षका यज्ञमा पुनः लागे। त्यसपछि यज्ञमा उपस्थित देवता दक्षका शरीर देवकन्या गन्धर्व कन्या नागकन्या ऋषिकन्या बालक अप्सराहरू त्राही त्राही नारायण नारायण भनी अघोर शब्दसित रोई कराई दश दिशामा भागे। कोही रहन नसकी लडेर टाउकोले टेकी माटो खान लागे। कसैका हात खुट्टा मर्कियो भाँच्यो र मुर्छा परी लोटिरहे। तर विष्णु 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्रास्त्र लिई महावीर वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर भयङ्कर सङ्ग्रामपछि तका सेनाले अघोरसँग युद्ध गरी सिंहनाद गर्दा भए इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र र महाकालीमा अनेक शस्त्रास्त्र प्रहार गरे। कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्डीपाल, अक्षता, खड्ग, मुसल, नागपास, इन्द्रादिले वीरभद्र महाकाली 64 योगिनी नन्दी भृङ्गिनी प्रथम गण भूत प्रेत विषम ज्वरमाथि प्रहार गरे। यस्ता प्रकारले आफूलाई प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जेर फौजसित पछि जति पाए उतिको टाउको न्युटी खाए, हात भाँची खुट्टा भाँची मुर्गीले हानी रगत छदाई देवताहरूलाई चुर्ण पारे। फेरि महाकालीले कालसहित खड्गली राता राता आँखा गरी वर्षकालमा मेघ गर्जे झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ तथा सुकेका पातमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्रास्त्र वर्षाएको देखेर क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच भूत प्रेत पिशाच प्रथम गण समेत शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाएर रगतले माथि कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोला बग्यो, कोही डगमग्न थाले। यस्ता प्रकारले कोटी कोटी देवता र दक्ष प्रजापतिको सेनाको संहार गरे। लडाइँ नै लडाइँ है, झगडै झगडा मारकाट
होइन, लडाइँ नभइकन त अनि त्यहाँ जित हार कसरी हुन्छ त होइन?
त्यही भने विषय ज्वरले पनि दक्षका सेनामा पछि धेरैलाई अचेत पारे। फेरि दक्ष प्रजापतिका तर्फबाट यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिका सेनाले वीरभद्र र महाकाली उप शस्त्रास्त्र वर्षा गरे। ती समस्त शस्त्रास्त्र वीरभद्र महाकालीमाथि पर्नासाथ भस्म भए। अनि महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारेर विषम ज्वरले पनि शरीरमा प्रवेश गरी अचेत गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका समस्त सेना अचेत भएको देखेर आफ्नो शरीरबाट शीत ज्वरो उत्पन्न गरी सबैलाई सचेत गराए। अनि नाना प्रकारका अस्त्र शस्त्र लिई बत्तीमा पुतली गए झैँ वीरभद्रमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल उचाली सिंहनाद गर्दै सुकेका खरमा आगो लाग्दा झैँ एक क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो स्थिति देखेर कोही कोही रक्षा गर भनी भाग्न नसकी भुइँमा परिरहे। यसरी सैन्य विध्वंस गर्दै दुखी भएका पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले यस्ता प्रकारले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना संहार गरेको र यज्ञ विध्वंस गरेको देखेर विष्णु अत्यन्त क्रोधले राता राता नेत्र गरी महाकालीले निश्वास फेरे झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पञ्चजन्य खड्ग शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार गर्न संहार कालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागे र त्यो देखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भनी आफ्ना शस्त्रास्त्र विष्णुकासँग लडी लड्न लागि लड्न लागे। त्यो देखेर महाकाली क्रोधले अग्निका ज्वाला जस्तो ठुलो ज्वाला निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगणले सहित गएर लड्न लागिन्। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भएर 8 त्यस्तै गरी यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनामाथि त्रिशूल बजाए। उता विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदी गदा प्रहार गरे। त्यो गदा गएर वीरभद्रका छातीमा लाग्यो र ती तत्काल मूर्छित भएर भुइँमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच ब्रह्म शङ्खको चक्र स्वर गरी बाण प्रहार गरे र कोही भुइँमा परी मूर्छित भए, कोही भाग्न लागे। सङ्ग्रामको त्यो स्थितिमा देवता यक्ष गन्धर्व किन्नर आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे, पुष्पवृष्टि गरी पनि गरे। त्यस प्रकार विष्णुले पञ्चजन्य बजाएको र देवता यक्ष गन्धर्व किन्नर नाग आदि दक्ष प्रजापतिको सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा परेको र तत्काल चेष्टा भयो। अनि आफ्ना सेनाहरू कोही भुइँमा ढलेको, कोही भाग्न लागेका, कोही भागिसकेका यस्तो देखेर अत्यन्त क्रोधित भई दक्ष प्रत्यक्ष काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले प्रहार गरे। त्यो त्रिशूलले विष्णुको छातीमा लागि त्रिशूलको वेदना सहन नसकी जटबाट रगत बगाड्न सङ्ग्राम भूमिमा नारायण विष्णु भगवान मूर्छित भए। अनि वीरभद्रले विष्णु मूर्छित भएको देखि प्रलय कालका मेघ झैँ गर्जना गरे। त्यस्तो कठोर स्वर गरी दक्ष प्रजापतिका सेनामाथि जाई लागेर कोटी कोटी देवताहरूको नाश गरे। वीरभद्र गलेको ध्वनि सुनेर अनेक देवताहरू त्राहि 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 भन्दै भाग्न लागे। त्यति बेला मूर्छा भइरहेको नन्दी भृङ्गी सासु षष्ठी योगिनी भूत प्रेत पिशाच आदिका कानमा वीरभद्र कठोर गर्जना नादको शब्द र परेर मूर्छाबाट गिरी ठिङ्ग भएर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखेर धन्य धन्य वीरभद्र भनी कराहा गर्दै दक्ष प्रजापतिको सेनामाथि जाई लागे। यस प्रकारले धेरै ठुलो सङ्ग्राम भयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, वीरभद्र महाकालीले दक्ष प्रजापतिका सेनामाथि जाई लागि दुवै देवताको टोपी समातेर दुई टुक्रा पारी मारे। कसैलाई मुड्कीले हिर्काएर मारे, 64 योगिनीले कोही कतिलाई पलक्क निमोठी मारे, कसैका कोखमा हातले प्वाल पारी मुखलाई रगत चुन गरी कतिलाई समातेर यज्ञ कुण्डमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको देखि वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर कराएको विष्णुका कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा महाकाली र वीरभद्रले दक्ष प्रजापतिका सेनाको नाश गरेको देखेर तथा यज्ञ विध्वंस पारी कोटी कोटी देवताहरूको संहार गर्न लागेको हुनाले अत्यन्त क्रोधित भई, हे पापिष्ठ वीरभद्र, आज तेरो नाश गर्नेछु, तेरो प्राण लिई दक्ष प्रजापतिको यज्ञ पूर्ण गर्नेछु अनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष हुनेछ। आज यता दश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न समर्थ हुने छैन। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी आफ्नो सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्ता सूत्रवचन सुनि वीरभद्र रिसले मुरमुरिएर भने, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाएछ। अब त्यो चक्र म उप प्रहार गर, म पनि हेरिहालौँ। मुखले भनिरहने मात्र होइन, चक्रको पराक्रमले पनि देखिहालौँ। यदि वीरभद्रले भनेको वचन सुनि विष्णुले अत्यन्त क्रोधपूर्वक वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कुन प्रकारको गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलय कालको मेघ झैँ स्वर गरी काल रुद्र गए झैँ गयो। यस्ता प्रकारले गएको सुदर्शन चक्रलाई देखेर नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। अनि अघि समुद्र मथन गर्दा कालकूट विष निस्क्यो र महादेवले जसरी पिउनु भएको थियो त्यस्तै गरी वीरभद्रले, ए महादेवले विष पिएका रहेछन् है।
हो नि।
वीरभद्रले त्यो सुदर्शन चक्र आएको देखेर मुख बाइदिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखेर विष्णुले तत्काल वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथां सती देवी देह त्याग दक्ष सेना विध्वंस वर्णन नाम षष्ठोऽध्याय।
जय शम्भो, जय शम्भो, जय श्री स्वस्थानी माता, जय जय माता।
जय शम्भो शिव महादेव, जय शम्भो श्री स्वस्थानी परमेश्वरी परमेश्वरी देवै नमो नमः। श्री स्वस्थानी परमेश्वरी। ओम उपनयित मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवल नीरव मृगक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं शोकरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पत्रिणा सन्तु पत्रिणा सदा निर्धना सदा सन्तु जीवन्तु शरदं शतं तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु
निर्धना गोदावरी सिन्धु
गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चतुर्धारा कथा प्रसङ्ग या कुन्दन्तु सारा कमला या श्रुतवस्त्रान्विता या वीणा वर्णन मण्डितरा या श्वेत पद्मासना या ब्रह्मर्षि शङ्कर भवति देवैः वन्दिता सामां सरस्वती भवति। विशेष जाड्याभा ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते बुद्ध्यात्मना वा नरसुते स्वभावात् करोमि एतत् सकलं परस्मै नारायणायेति समर्पये।
नारायणायेति समर्पये तत्।
नारायणायेति समर्पये।
ॐ स्वस्थानी देव्यै नमो नमः।